कस्तो निन्द्राबाट भर्खर उठे जस्तो भइरहेको मलाई फेरि आज त्यस्तै देखिरहेको रहेछ। ल हेर्नुहोस् है, आज काम गरियो नि त टन्न, त्यही भएर आज चुपचाप भिडियो नबनाइकन बसिरहेको। अहिले त साँझ पनि पऱ्यो होइन, अब यो भिडियोमा अरू भिडियो पनि थप हुन्छ, कुरो त्यही हो। चट्ट मिलाएको छ होइन। पानी चाहिँ यहाँबाट उता जाने चाहिँ होइन, उताबाट यता आउने चाहिँ हुनुपर्छ होइन। ठक्क भएको छ यो, यहाँबाट जाँदैन पानी, उताबाट आउँछ, किनभने उताबाट लाउने गर्छ नि त होइन, उताबाट लाउनुपर्छ। त्यही भएर उताबाट त्यति धेरै पनि कुदेर पनि होइन, बिस्तारै उताबाट आउँछ यता पानी सरर, त्यस्तो बनाउनु पर्छ होइन। हेर्नुहोस् मैले बनाएको छु होइन। अब यो चाहिँ मल लाएर यो समाइसकेकै छैन, यो पुरीको चाहिँ छ होइन, यो भित्र मल छ, त्यहाँकै जस्तो यो भित्र मल छ होइन। यसरी ठुलो भारी मैले त बोक्न सक्दिनँ होइन, यहाँनिर भतिजोलाई भनेर बोकाएको छु। भतिजोलाई ठुलो भारी मरिमरि केटोले बोकिरहेछ। यो 10 फुटको हो होइन, 10 फुटमा एक भारी मल, यत्रो कुलेसोमा 10 फुटमा एक भारी मल। यहाँनिर जम्मा 16 कोठा छ होइन, 16 कोठाले गर्दाखेरि यहाँनिर जम्मा 16 कोठा छ होइन। 1 2 3 4 5 6 7 8, यहाँनिर माथिबाट 8 तलबाट 8, यहाँनिर 16 भारी मल लगाइएको छ है। गतिलो गतिलो 16 भारी मल होइन। अब त छरपिष्ट गरेको भए त यहाँनिर 16 भारी मल त केही पनि होइन, तर त्यस्तो छरपिष्ट तरिकाको छैन होइन। यसरी चाहिँ यो खोप्लाभित्र चाहिँ मल छ, देख्न सक्नुहुन्छ। त्यो तलको पनि यस्तै थियो होइन, मल लगाएर पुरेको। अब कतिपय कृषिमा काम गर्ने मान्छेहरूले त थाहा पाइसक्नु भएको छ होइन। अनि यो माथिल्लोपट्टि पनि घाँस काटेर यस्तो सफा गरेको छ, घाँस पनि छ यहाँ लगेको छैन, अहिले भरे लानुपर्छ। त्यही हो गाइस, काम गरिरहेको छु म आज, एकदम आँखा नि कस्तो भइरहेछ मेरो, काम गरिरहेको छु, गर्मी भइरहेछ होइन, पसिना चाहिँ देखिँदैन रहेछ, तैपनि मैले काम गरिरहेको छु, एकदम गर्मी लागिरहेछ है। अनि यसरी काम गरिरहेको छु आज चाहिँ म, त्यही भएर बोलचाल पनि भएको छैन आज मेरो, अनलाइनतिर पनि आएको छैन होइन, अनलाइनमा पनि आएर कोसँग बोल्नु छ र त्यसको बाबु। यसरी काम भइरहेछ है। अब यहाँनिर टमाटर रोप्ने कार्यक्रम हुन्छ मेरो, सायद यो भिडियो चाहिँ अब टमाटर रोपेपछि मात्रै आउँछ होला, राखिरहेको छु म होइन। भिडियो चाहिँ टमाटर रोपिसकेपछि मात्रै आउँछ होला जस्तो लाग्दैछ मलाई, यो चाँडो आउँदैन। यो टमाटर अब म रोपिहाल्छु छिट्टै, सकेसम्म भोलि रोप्छु। ल हजुरहरू, फेरि आज पनि नुहाइधुवाइ गरेर अब चाहिँ घाम गइसक्यो कि गइसक्यो त के, भर्खर 1 बज्दैछ, अलिकति दिन धुमिएको जस्तो भएको छ। अनि त्यही भएर म आएको छु काम गर्नलाई। घाममा त म सक्दिनँ नि त, त्यही माथि पनि अब फेरि यो टनलभित्र त होइन बाफिएर गाह्रो हुन्छ, त्यही भएर म यहाँ काम गर्न आएको छु। अब आज चाहिँ टमाटर रोप्ने मेरो कुरो छ, अब हिजैदेखि सुरु गरेको होइन, आज टमाटर रोपिदिनु पऱ्यो भन्ने छ। अनि त्यही भएर अब यहाँ म कसरी गर्छु काम हेर्नु होला। यो चाहिँ मैले हिजो समाएको होइन, अब हिजो देखाउनु पाएन, भिडियो बनाउनु पाएन हिजो, किनभने अब व्यस्तता हो नि त, कामको बेला के भिडियो बनाउने भन्नेको होइन। खासमा देखाउनु पर्ने त त्यही भिडियो थियो, तर अब सकिएन, अब हेर्नु होला है। मैले हिजो 50 रुपियाँ भारी, 3 भारी चाहिँ मैले 50 रुपियाँ भारीले बोक्नु लगाएको होइन। साँझमा 50 रुपियाँ दिन्छु एक भारीको, र 3 भारी चाहिँ बोकेर सकौँ भनेको।
फेरि कहाँ ऊ पनि अब बिजी नभएकोले गर्दाखेरि दुई भारी त सक्दियो, पैसा पर्दैन भनौँ। एक भारी लास्ट बाँकी थियो, अहिले आएर भरे म सघाउँछु भन्ने कुरो गर्दै थियो अघि। पसिनै आएछ, भर्खर नुहाएको धुलै धुलो भइने भयो फेरि। अब
तिहारलाई चाहिँ ओरम काइदा हुन्छ फेरि।
यहाँनिर देख्न सक्नुहुनेछ टमाटरको बिउ पनि ल्याइसकेको छ है, यस्तो छ, देख्न सक्नुहुनेछ। अब चाहिँ टमाटर रोप्ने कार्यक्रम हुन्छ। अब यसमा चाहिँ मल बोकिसकेको छैन कि एक भारी बोक्नु छ, त्यो म सक्दिनँ, ठुलै भारी चाहिन्छ, नत्र भए दुईचोटि गर्नुपर्छ। मलाई अलिक अल्छी पनि लागिरहेछ, सायद यति नै पुग्छ होला यो टमाटरको बिउले, यति नै भ्याउँछ होला। पछि यो चाहिँ पछुवा रोप्नु पर्ला अथवा केहीको लागि हुनसक्छ। त्यही कारणले गर्दाखेरि अब चाहिँ मैले टमाटर रोप्ने कार्यक्रम सुरु गर्छु है। यसरी हुन्छ है टमाटर रोपाइ। कतिपयले त गर्नुभएकोलाई त थाहा छ होइन, तर कतिपयले थाहा नहुन सक्छ। यसरी गरिन्छ टमाटर खेती चाहिँ होइन, यस्तो हो तरिका चाहिँ। अनि तपाईँहरूलाई अर्को कुरा पनि जानकारी गर्नु पर्यो, यो किन यस्तो यस्तो गरेको भन्दाखेरि चाहिँ बराबरी हुनु पऱ्यो नि त, राम्रो देखिनु पऱ्यो, बराबरी चटक हुनु पऱ्यो नि त। तर यो अझै मजाले भएको छैन होइन, तर त्यति धेरै मिहिनेत पनि गर्नु हुँदैन। यो चाहिँ 25 इन्ची, यो 20 इन्ची, मात्रै 5 इन्चीको फरक हो यो चाहिँ होइन। बाटोलाई 20को, यसलाई 25को। अब एक फुटको हिसाबले रोप्ने हो है, ठ्याक्क देख्न सक्नुहुन्छ 1 फुटको छ यो होइन, ठ्याक्कै 1 फुटको छ। 1 फुट थोरै बढिरहेछ, केही फरक पर्दैन। अब यहाँनिर यत्रोमा रोप्नुपर्छ, 1 फुट 2 फुट होइन, यसरी गर्ने हो।
यस्तो भएछ है। अब यस्तो छ टमाटरको बिउ भन्दा नि बिरुवा। अब म रोप्ने छु है। मच्छरले खाएको त्यस्तो भएछ। रोपिसकियो। यता यता यो मास्लामा अलिकति पुगेन, यहाँनिर नपुगेकोमा अब छर्छु पनि, प्लस अगुवा पछुवा पनि हुन्छ नि त। त्यसो अब पानी लाउँछु। पानी लाउन सकियो। ल यसरी सुतिरहेछ है टमाटर चाहिँ। तर यो अब भोलिसम्म उठ्छ उठ्दैन हेरौँ, अब उठ्नै पर्ने हो। यो चिसोबाट एकैचोटि फुक्कोमा आउँदाखेरि यस्तो भएको यो, तर यो छिट्टै उभिनेछ। अब हेरौँ, उभिन्छ, उभिनु त यो नबाँच्ने होइन, बाँच्छ होइन, तर बाँचेर पनि कतिको फल दिन्छ दिँदैन हेरौँ है। यस्तो छ, आधी आधी बिचमा काम गरिरहेछ, किनभने यो बिरुवा धेरै हुर्किसक्छ नि त, त्यही भएर मैले सारिहालेको हतार। अब अर्को बिरुवा पनि उ गर्छु। अब एकैचोटि भन्दा पनि अब एकैचोटि पाकेपछि धेरै पाक्ने, अनि त्यसपछि फेरि बेच्नलाई पनि अब ठाउँ नभइदिने होइन, अनि त्यो धेरै हुन्छ नि त, बरु ठिक्क ठिक्क होस् भन्ने कुरो। तर मैले चाहिँ खानु हुँदैन रे यो खासमा, तर अब नखाए पनि गर्दैछु। यस्तो भयो। अब यो बाल्टी र जग यहीँ छोडिन्छ। त्यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा डरम मैले खेर फालेको थिएँ, त्यत्तिकै खेर गयो। यी यताको टनेलमा त यी यस्तो छ। करेला पनि के भयो, पहेँलिएर मऱ्यो। यहाँनिर प्याज छ, यो प्याज पनि फलेको छैन। यताको टनेल यी यस्तो छ, हरिबिजोग। यताको चाहिँ हिजो तै बल्ल बल्ल भतिजो र आमाले गरे। ल त्यही हो गाइस, अब बेलुका पनि भयो। अब चाहिँ मेरो भिडियो पनि यहीँ अन्त्य गर्न चाहन्छु है। दिनभरि काम गरेर म गलेको छु कि आज थकितै छु, गलेको छु धेरै नै। त्यही हो, मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। यस्तो छ होइन, मैले अब सबै कामसाम पनि सकिहालेँ, माथि चाहिँ बाँकी छ। अब आजको चाहिँ काम सकिहालेँ होइन। मेरो भिडियो यति नै भन्न चाहन्छु है। राम्रो लाग्यो लागेन कस्तो लाग्यो कृपया कमेन्ट गरेर भन्नु होला। यस्तो तरिकाले गरेको छ है खेतीपाती। यो तल्लोपट्टि सिधो टन्नै छ। र त्यही हो गाइस, आजको भिडियो चाहिँ मेरो यस्तै भयो होइन। यस्तै अब घरेसी काम अनुसार यस्तै भयो। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। म अर्को भिडियो नेक्स्ट के लिएर आउनेछु, सरप्राइज है। बाई।